म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ प्रकाश 13:8। अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनुभएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्। हामी सबै यस पदसँग परिचित छौँ र हामीले यस वचनमा पहिले पनि ध्यान गरेका छौँ। तर आज हामी तयारीमा ध्यान गर्न जाँदैछौँ, जुन परमेश्वरको थुमाको बलिदानको लागि स्वर्गले बनाएको छ, ताकि हामी मानव जातिले इस्टरको आनन्द अनुभव गर्न सकौँ। हामीलाई थाहा छ कि संसारभरिका इसाईहरू इस्टरको महान दिनको लागि तयारी गर्दैछन् र तिनीहरूले यसलाई धेरै आनन्दका साथ मनाउँछन्। तर उनीहरूको यो पर्व मनाउनेमा धेरै भिन्नता छ। जब संसारले क्रिसमस मनाउँछ, तिनीहरूको तयारी केवल 2 दिनको लागि हुन्छ, किनकि तिनीहरू क्रिसमसको एक रात अघि प्रार्थनाको लागि भेला हुन्छन् र तिनीहरू खाना तयार गर्न र परिवारका सबै सदस्यहरूको सङ्गतमा समय बिताउँछन्। तर जब तिनीहरूले इस्टर मनाउँछन्, उनलाई थाहा छ कि उसले यो उत्सव अघि आफैलाई तयार गर्नु आवश्यक छ। र अब म यो स्पष्ट गरौँ कि इस्टरको मिति परमेश्वरको पवित्र वचन बाइबलमा उल्लेख गरिएको छैन, यसै कारण हामी यसलाई कहिल्यै मनाउँदैनौँ। परमेश्वरको वचन अनुसार हामीले त्यो आनन्द सधैँ मनाउन र बाँच्न आवश्यक छ र हामी पछि त्यसमा ध्यान गर्नेछौँ। तर जब हामी तथाकथित क्रिस्चियनलाई हेर्छौँ, उनीहरूसँग धेरै संस्कार र परम्पराहरू छन् जुन उसले क्रिस्चियन धर्मअनुसार पालन गर्नु आवश्यक छ। र यसैले धेरै क्रिस्चियनहरूले व्रत राखेका छन् र तिनीहरूले पनि प्रभुको परीक्षाहरूको हिस्सा हुन आफ्नो शरीरमा कष्ट भोग्न चाहन्छन् भन्ने विश्वासका साथ खानेकुराहरूलाई त्याग्छन्। कोही कोही क्रुसमा प्रभुको पीडालाई सम्झन गुड फ्राइडेमा उपवास बसेर इस्टरको लागि तयार हुन्छन्। तर जब हामीले यी सबै कुरालाई हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि केही दिनको लागि मात्र चल्ने व्यक्तिको यी सबै तयारीहरूले प्रभुको नजरमा कुनै अनुग्रह गर्दैन। स्वर्गले यस दिनको लागि आफैलाई तयार गरिरहेको थियो, संसारको जग बसाल्नु अघि, ताकि मानिस जो परमेश्वरको सृष्टिको मुकुट हो पुनर्स्थापित हुन सकुन्, ताकि तिनीहरूले प्रभुसँग हराएको सङ्गतिको आनन्द लिन सकुन्। इस्टरको आनन्द धेरै व्यक्तिहरूको लागि एक दिनको लागि हुन सक्छ, तर स्वर्गले यो आनन्द अनन्तसम्म रहिरहोस् भन्ने उद्देश्य राख्यो र त्यसकारण स्वर्गले त्यो महान दिनको लागि तयारी गर्न यति लामो समय लगायो, किनकि यो मानव जातिको इतिहासमा ठुलो दिन हो। यस संसारमा हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको आगमनको अभिप्राय बौरी उठ्नको त्यो महान दिनमा यसको फलदायितामा पुग्यो। बौरी उठ्नको कारण येशूको जन्मको महत्त्व छ र बौरी उठ्नुद्वारा संसारले ईश्वरीय सुसमाचारको पूर्णता प्राप्त गर्यो, जुन उहाँको मुक्तिको लागि धेरै आवश्यक छ। आगामी दिनहरूमा हामी 2000 वर्ष अघि भएको वास्तविक इस्टरको लागि स्वर्गले गरेको तयारीलाई हेर्नेछौँ र हामी मनन गर्नेछौँ किन इस्टर परमेश्वरको बच्चाको लागि महत्त्वपूर्ण छ र यो उसको नयाँ जीवनको लागि कसरी महत्त्वपूर्ण छ। यद्यपि हामी कुनै विशेष दिनमा इस्टर मनाउँदैनौँ, यो ख्रीष्टमा हाम्रो नयाँ जीवनको आधार हो। हामी बौरी उठाइनको लागि प्रभुलाई धन्यवाद दिन्छौँ, किनकि यसले हामीलाई नयाँ जन्मको माध्यमबाट परमेश्वरका छोराहरू हुन योग्य बनायो। ख्रीष्टको बौरी उठ्नु परमेश्वरको बच्चाको जीवनको एउटा भाग बन्छ, किनकि यसले उसलाई साहसका साथ परमेश्वरको पवित्र उपस्थितिमा प्रवेश गर्ने आत्मविश्वास दिन्छ र शत्रु र पापको प्रलोभनको सामना गर्न सक्छ, किनकि उसलाई थाहा छ यसको शक्ति नष्ट भएको छ। अब मृत्युको डङ्कले परमेश्वरको साँचो बच्चालाई डराउन सक्दैन। यस जीवनको रोग र समस्याहरूले उसलाई सताउँदैन, किनकि उसलाई थाहा छ कि उसले यो शरीर छिट्टै छोड्नेछ र अनन्तकालको लागि प्रभुसँग हुनेछ, नयाँ आत्मिक शरीरमा जुन परमेश्वरले उसको लागि तयार गरिरहनु भएको छ।
ख्रीष्टको बौरी उठ्नको कारणले गर्दा उहाँ ख्रीष्टमा मरेका आफ्ना प्रियजनहरूलाई भेट्नुहुनेछ भन्ने आशा छ। अब बिछोडको कुनै पीडा छैन। बौरी उठ्नाले हामीलाई भविष्यको लागि आशा दियो र बौरी उठ्नाले यसको साथमा धेरै आशिषहरू ल्याउँछ जुन मानिसले कहिल्यै कल्पना गर्न सक्दैन। स्वर्गले मानिस जातिलाई यसको महत्त्व र बहुमूल्यता बुझ्नको लागि तयार गर्नु पर्यो। परमेश्वरको वचनले भन्दछ, संसारको जगबाट मारिएको थुमा। यसको मतलब जब परमप्रभुले यस संसारको सृष्टिमा काम गरिरहनु भएको थियो, जब उहाँको प्रेमी हेरचाह गर्ने हातहरूले मानिसलाई धुलोबाट ढालिरहेका थिए, सर्वज्ञानी प्रभुलाई थाहा थियो कि एक दिन उहाँले यो सृष्टिलाई पुनर्स्थापित गर्न क्रुसमा मानिसको रूपमा आफ्नो जीवन अर्पण गर्नुपर्नेछ, जसले उहाँको विरुद्धमा विद्रोह गर्नेछ। यदि हामी प्रभुको स्थानमा भएको भए हामीले मानिसलाई सृष्टि गर्ने बारे सोचेका हुन्थेनौँ, जसले आफ्नो कामुक इच्छाहरू पुरा गर्न सृष्टिकर्ताको प्रेमलाई अस्वीकार गर्नेछ। तर यसले परमेश्वरको प्रेमको गहिराईलाई देखाउँछ र यसले यसलाई विशेष बनाउँछ। जब हामी अयोग्य थियौँ, हामी प्रभु हाम्रा मुक्तिदाता परमेश्वरको थुमा उहाँको अनमोल बिना शर्त प्रेमको लागि धन्यवाद दियौँ। इस्टर हाम्रो लागि उत्सवको दिनको रूपमा नराखौँ, तर हामीलाई बौरी उठ्नको मूल्य बुझ्न मद्दतको लागि पवित्र आत्मा परमेश्वरलाई अनुरोध गरौँ र यसरी हाम्रो जीवनमा पुनरुत्थानको शक्ति अनुभव गर्न आफूलाई तयार गरौँ। आज पनि जब यी दिनहरूमा संसारका सबै क्रिस्चियनहरू धर्मका अनुसार तिनीहरूले 40 दिनको व्रत राखिरहेका छन्, हामी परमेश्वरसँग प्रार्थना गरौँ कि यी दिनहरूमा परमेश्वरले हामीलाई प्रभुको मृत्यु र बौरी उठ्नको त्यो गहिराईलाई बुझ्नको लागि प्रभु पवित्र आत्मा परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। प्रभु, तपाईँले त्यो क्रुसमा हाम्रो लागि उठाउनु भएको त्यो दुःखहरूको लागि, अनि प्रभु तपाईँ जो हाम्रो पापहरूको लागि तपाईँ मर्नुभयो प्रभु र बौरी उठ्नुभयो प्रभु, त्यो गहिराईलाई बुझ्नको लागि यी दिनहरूमा तपाईँको आत्माले हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको बौरी उठ्नको कारणले प्रभु आज हामी तपाईँको उपस्थितिमा प्रभु आउन पाएका छौँ। हामी तपाईँलाई धेरै धेरै धन्यवाद गर्दछौँ। आगामी दिनहरूमा प्रभु यो वचनहरूलाई मनन गर्दै तपाईँसँग अझै प्रेम गर्नको लागि र तपाईँको उपस्थितिमा बनिरहनको लागि हामी प्रत्येकलाई तपाईँलाई सहायता गर्नुभएको होस्। यस बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा हामी माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।